साथी, लक्ष्मी भगवान चाहिँ कसरी तपाईँ गाई माताको रूप धारणा गरेर यस धरतीमा आउनुभयो अनि कसरी हामीले पूजा गऱ्यौँ भनेर भन्ने विषयमा मैले सानो एउटा कथा बनाएको छु। हजुरहरूले अवश्य ध्यान दिएर सुन्नुहुन्छ होला र कमेन्ट गर्नुहुन्छ होला भन्ने मैले आशा राखेको छु। एउटा लेकमा चाहिँ तपाईँको चार भाइ छोरा र एक आमा हुनुहुन्थ्यो। बाबाको मृत्यु भइसकेको थियो। त्यो लेकमा तपाईँको बच्चाहरूले यसो सोचे, हाम्रो बाबाको यहीँ मृत्यु भयो, हामी पनि यहीँ मर्छौँ, हाम्रो बच्चाहरू पनि यहीँ मर्छन् होइन, हामी बेसी झर्न पाएदेखि चाहिँ केही प्रगति उन्नति हुन्थ्यो कि भनेर चार भाइले सल्लाह गरे। त्यसपछि आमालाई भन्यो, मामु बेसी झरौँ न, हाम्रो बाउबाजे यहीँ बिते, हामी पनि बित्छौँ, हाम्रा सन्तान पनि यहीँ बित्छन्, हामीले केही नयाँ काम गर्नुपर्छ अनि हाम्रो जिन्दगी सफल हुन्छ भनेर भनेपछि, जान्न बाबा, तिम्रो बाबुको यहीँ मृत्यु भयो, तिमीहरू जाऊ, म जान्न भनेर भनेपछि आमालाई हामी कसरी छोडेर जान सक्छौँ? होइन आमा, हजुरलाई त हामी जसरी पनि मान्छौँ। तपाईँको वर्ष दिन जति उनीहरूले दैनिक एउटै शब्द बोल्दा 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 सुन्दा सुन्दा वाक्क भएर अनि आमाले भन्नुभयो, ठिक छ, एउटा शर्तमा जान्छु, त्यो शर्त चाहिँ तिमीहरूले पुरा गर्नुपर्छ, हुन्छ भने म जान्छु। के शर्त मम्मी? म गाईको रूप धारण के सरी, म चाहिँ जान त जान्छु, यदि म मरेँ भने मेरो चाहिँ चार भाग लगाएर तिमीहरूले मासु खाने भए मात्रै जान्छु। मम्मी कसरी खानु, यो शर्त मान्दैन भने म जाँदैन। ठिक छ मम्मी, हुन्छ। चार भाइले ओके गरे। त्यसपछि झरे। बेसी झरेको केही समयपछि आमाको मृत्यु भयो। त्यसपछि आमालाई चार भाग लाए। चार भाग लाएपछि दुई भाइ चाहिँ तपाईँको काटकुटु गर्न बसे, दुई भाइ चाहिँ तपाईँको आन्द्रा भुँडी पखाल्नु भनेर गए। त्यसपछि आमाको चार भाग मासु लागेकोमा दुई भाइ चाहिँ तपाईँको त्यहीँ छोडिदिए। दुई भाइ चाहिँ काटकुट गर्न बसेका मान्छेले चाहिँ तपाईँको कुरेर छोडिदिए, आमाको मासु कसरी खानु भनेर। त्यसपछि उनीहरू आन्द्रा धोएर आए। आएपछि तपाईँको ल हाम्रो भाग चाहिँ पकाएर खाइसक्यौँ, अब तिम्रो भाग खाऊ, दुईजनाको भाग छ भनेर भनेपछि उनीहरूले मजाले पकाएर त्यसपछि मासु खाए। अनि त्यसपछि जो खाए तिनले वैकुण्ठमा बास भयो, उनीहरूको मृत्यु सफल भयो। जसले खाएको छैन तिनीहरूले छल गरेर यताउता गरेको हुनाले उनीहरूको मृत्यु भएन। त्यसपछि तपाईँको टोलाएर बसिरहने, खाना पनि नखाने, अनि एकोहोरो बसिरहने। आमाले माथिबाट हेरिराख्दाखेरि अलिक नमजा लाएर अनि फेरि आउनुभएछ धरतीमा र भन्नुभएछ, बाबु तिमीहरूको यो बिजोग मैले हेर्न सकिनँ, तिमीहरूलाई एउटा उपाय छ तिमीहरूले मुक्त पाउने भनेर भने। कसरी मामु भनेर भने चाहिँ म गाईको रूप धारणा गरेर जन्मिन्छु, त्यसपछि तिमीहरूले त्यसलाई पालन पोषण गरेर ब्याएपछि बच्चा जन्मिसकेपछि सातचोटि परिक्रमा गरेर गौमूत्र खाएर अनि त्यसपछि यो मन्त्र जपेपछि तिमीहरूले पार पाउँछौ भनेर भन्यो। हुन्छ मम्मी भनेर भने। त्यसपछि माताले तपाईँको गाईको रूप धारणा गर्नुभयो। त्यसपछि पालन पोषण के खान्छ कस्तो खान्छ यताउता तपाईँको स्याहार सुसार गरेर यताउता गरेर पुरा टाठो भइहाल्यो नि मम्मीले फेरि धरतीमा जन्म लिएपछि। अनि त्यसपछि गाई चाहिँ ब्यायो। ब्याएपछि तपाईँको बच्चा पायो। पाएपछि सातचोटि परिक्रमा गरेर त्यसपछि मूत्र खाएर अनि मन्त्र जपेर त्यसपछि चाहिँ तपाईँको तिनको मृत्यु भयो अनि वैकुण्ठमा बास भयो भनेर भन्ने यो कथामा तपाईँको भनिएको छ। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? एउटा विष्णु भगवान्ले लक्ष्मी मातालाई श्राप दिएर यताउता गरेर धरतीमा यसरी जन्मिएर अनि यस्तो यस्तो यताउता गरेर अनि यसरी तपाईँ यताउता गरेर लक्ष्मी भगवान्ले चाहिँ यसरी जन्म लिएको हुन् भनेर भन्ने यो कथामा भनिएको छ। राम्रो वा नराम्रो यसो कमेन्ट गर्नुहोला होइन, सल्लाह सुझाव दिनुहोला, यसो सब्सक्राइब गरेर साथी बनाउनु होला। हामी जस्तो सानो मान्छेको भिडियोहरू पनि त्यति हेर्दैनौँ, सब्सक्राइब पनि गर्दैन। रिक्वेस्ट गर्छु हजुरहरूले यसो सब्सक्राइब पनि गर्नुहोला है त भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हजुरको दिन सफल शुभ रहोस्, हजुरको दिन सफल रहोस्। सुनिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, नमस्ते।